है साथीहरू, क्वेसन नम्बर 13 मा लागौँ त। क्वेसन नम्बर 13 मा के भनेको छ? एबिसी चाहिँ तीनवटा पोजिटिभ नम्बर छ जुन चाहिँ एचपीमा छ भने यो कन्डिसन चाहिँ प्रुफ गर भनेर भनेको छ। अब हामीलाई के थाहा छ त? हियर तपाईहरुको एबिसी चाहिँ तपाईहरुको तीनवटै चाहिँ एचपीमा रहेछ भनेर चाहिँ क्वेसनले भनेको छ। That's means कि middle term equals to 2 into first र लास्टको डिनोमिनेटरमा फर्स्ट र लास्टको एडिसन गरिदिने, यो हुन्छ भन्ने थाहा छैन त हामीलाई। अनि हामीले कन्डिसनमा त दिएको छ त। That's means कि ए को स्क्वायर प्लस सी को स्क्वायर चाहिँ इक्वल्स टु 2b square गर्न पाउँछु। यो कन्डिसन अनुसार नै गरेको है, मैले चाहिँ अरू केही पनि गरेको चाहिँ छैन है। ल त्यसो हो भने मैले बी को ठाउँमा ल हेरौँ है मैले के के गर्छु भनेर। ओके माइनस के अरे इक्वल टु किन नि फेरि माइनस गर्ने, किन भन्दाखेरि चाहिँ बीको 2 बीको स्क्वायर चाहिँ तपाईँको चाहिँ ठुलो हुनु पर्यो हो। यो वाला चाहिँ ए को स्क्वायर प्लस सी को स्क्वायर चाहिँ तपाईँको चाहिँ भ्यालु चाहिँ ठुलो हुनु पर्यो भनेर कन्डिसनले भनेको छ। त्यसको कारणले गर्दाखेरि यस्तो खालको एक्सप्रेसन लेख्न परेको हो है। ल त्यसो हो भने ल let's see न त, तपाईँहरूको ए को स्क्वायर भयो, सी को स्क्वायर भयो, टू बी टूको टू, बी को ठाउँमा two AC denominator A plus सीको एज अ होलको स्क्वायर हुन गयो। यहाँसम्म क्लियर छ? त्यसो हो भने मैले यसरी गरिदिन्छु नि त। ओके 4 ए को स्क्वायर सी को स्क्वायर हुन गयो, डिनोमिनेटरमा ए प्लस सी को होलको स्क्वायरको हुन गयो। यहाँसम्म क्लियर हुनुहुन्छ? त्यसो हो भने ए को स्क्वायर प्लस सी को स्क्वायर माइनस 4 2 जा 8 ए को स्क्वायर सी को स्क्वायर डिनोमिनेटर भनेको ए प्लस सी को होलको स्क्वायर हुन गयो। यहाँसम्म क्लियर हुनुहुन्छ? अब भनेको त एलसिएम लिगौँ न त, के जान्छ र कसको लौ न। ओके ए प्लस सी चाहिँ एलसिएम, ए प्लस सीको होलको स्क्वायर एलसिएम लिगे भन्न खोजेको है। ए को स्क्वायर प्लस सी को स्क्वायर भयो, ए प्लस सीको होलको स्क्वायर भयो माइनस 8 ए को स्क्वायर सी को स्क्वायर हुन गयो। यहाँसम्म क्लियर हुनुहुन्छ? त्यसो हो भने भित्रतिरको पहिला मल्टिप्लाई गरेर निकाल्थ्यौँ न त। हो यो वाला ए को स्क्वायर प्लस 2 एसी प्लस सीको स्क्वायर भनेर यो चाहिँ जस्ताको तस्तै हुन गयो। डिनोमिनेटरको पनि सेम एज it is नै छोडिदिउँ, केही पनि नचलाऊँ है। त्यसो हो भने तपाईँहरूको के के हुन गयो त भन्दाखेरि ल let's see न त। अब यो ए को स्क्वायर भनेको भित्रतिर पुरै मल्टिप्लाई गरिदिने है, नत्र त तपाईँहरूले यसरी गर्दा पनि हुन्छ, केही प्रब्लम हुँदैन है। ओके मैले यसरी पनि गर्न त पाउँछु, नपाउने होइन। ओके ल ठिकै छ, पहिला डाइरेक्ट किन गर्ने भन्ने जस्तो भएको हो। त्यसो हो भने ल ठिकै छ, ठिकै छ। ए प्लस सीको होलको स्क्वायर भयो। ओके त्यसो हो भने ल ठिकै छ। म चाहिँ बेसिकल्ली ए को स्क्वायर प्लस सीको स्क्वायर मल्टिप्लाई गरिदिउँ। अब मल्टिप्लाई गरिदिउँ, केही छैन, नयाँ नौलो केही पनि छैन हौ। ल है मैले मल्टिप्लाई गर्दाखेरि यसरी लेख्न पाउँछु कि पाउँदिनँ है। द्याट्स चाहिँ तपाईँको चाहिँ फर्मुलामा हुन जान्छ, हुन चाहिँ बेसिकली चाहिँ त्यही भएर हो कि ए को स्क्वायर 2 ए को स्क्वायर डट एसी भयो, ए को स्क्वायर सीको स्क्वायर भयो। अब सीको स्क्वायरको पालो है, ए को स्क्वायर सीको स्क्वायर भयो, 2 एसी डट सीको स्क्वायर भयो प्लस सीको स्क्वायरको होलको स्क्वायर भयो माइनस 8 ए को स्क्वायर सीको स्क्वायर भयो। ल यसरी गर्न पाउँछु कि पाउँदिनँ? पाउँछु कि पाउँदिनँ? ल भन्नुहोस् त एकचोटि। पाउँछु? खोइ त बोल्दै बोल्नु भने त हौ, बोल्दिनँ त बोल्दै बोल्नु न भने तेरिका हौ। त्यसो हो भने हाम्रो के के छ भन्दा यो दुइटा गोलो लगाएको छौँ नि, कति भयो? कति भयो? खोइ त बोल्दै बोल्नु भएन त, हेत्तेरिका हौ। बोलिदिउँ न त साथीहरू, कति भयो? ओके 1 1 2 भयो, यतातिर 8 छ है, दुईवटा घटाइदिउँ त भनेपछि 6 हुन्छ। त्यसरी गरिदिने हो र कि अर्को वेबाट गरिदिउँ त? ल ठिक छ, ठिक छ, ठिक छ। यसरी गर्दाखेरि चाहिँ अलि म त भयो छोडिदिउँ ल। ए को स्क्वायर ओके 2 एबी 2 ए ओके यसरी गरिदिउँ अनि यसरी गरिदिउँ, यो चाहिँ नचलाइदिउँ। हेरौँ है, ए को स्क्वायर प्लस यो दुइटा जोड्दाखेरि कति हुन्छ? 2 एबी प्लस यो चाहिँ तपाईँहरूको कति छ? सीको स्क्वायर छ। ल भन्दाखेरि कति छ हो यो र यो चाहिँ कपी पेस्ट है यतातिर। That's means कि तपाईँहरूको मैले चाहिँ 2 कमन निकालेँ, एसी कमन निकालेँ भने ए को स्क्वायर प्लस सीको स्क्वायर हुन गयो। यतातिर भनेको यो वाला हुन जान्छ। ल हेरौँ त एकचोटि, किन लेखेको भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूको छ नि हो यतिको पोर्सनको यो गोलो लगाउँदैछ, यो बल्ल फर्मुलामा गएको त्यही भएर लेखेको हो यसरी, नत्र त पुरै क्यान्सल आउट यताउता डामाडोल गरेर पनि गराउनु त्यसरी नगरेको कारण त्यो हो के भने। अब बुझ्नुहुन्छ ए को स्क्वायर प्लस सीको स्क्वायरको होलको स्क्वायरको फर्मुलामा गयो। अब त कुराकानी क्लियर भयो होला नि कि कसो हो साथीहरू? खै त बोल्दै बोल्नुहुन्न त हे तेरिका यार। अब मैले चाहिँ 2ac भयो, ए को स्क्वायर प्लस सीको स्क्वायर हुन गयो, माइनस यो तपाईँहरूको 9 छ नि, मैले यसरी गर्न पाउँछु कि पाउँदिनँ? ल है, यहाँ चाहिँ 9 ए को सी, यो पुरै क्यालकुलेसन गर्दाखेरि तपाईँहरूको 8 माइनस 8 ए को स्क्वायर सीको स्क्वायर हुने हो। अनि यो चाहिँ तपाईँको यति नै त हो नि, त्यही भएर मैले एउटा ए को स्क्वायर र सीको स्क्वायर चाहिँ एडिसन गरेको हो। कुराकानी क्लियर छ? यहाँ चाहिँ डिनोमिनेटर भनेको जे छ त्यही नै हुन गयो। ल डिनोमिनेटरमा जे छ त्यही नै हुन गयो। यो चाहिँ तपाईँको 2 फेरि कहाँबाट आएर डिनोमिनेटरमा 2 होइन है, तपाईँको यो 2 होइन है, फेरि यो 2 होइन, यहाँ चाहिँ तपाईँको हो यसको स्क्वायर छ है। 2 भनेर लेख्नुभयो भने त डामाडोल हुन्छ है साथीहरू, डामाडोल हुन्छ, यसरी चाहिँ नबुझौँ। त्यसो हो भने मैले हेरौँ है अब के के गर्छु भनेर। ल that's means कि तपाईँहरूको के के गरे भन्दाखेरि चाहिँ ल त्यसो भने कमन निकालौँ न त, अबको पालो कमन निकाल्ने हो। कमन निकाल्दाखेरि चाहिँ तपाईँहरूको के के गरौँ भन्दाखेरि चाहिँ ल सिम्पल भाषामा भन्नुपर्दा चाहिँ ए को स्क्वायर ए को स्क्वायर प्लस ओके भइहाल्यो त, यसरी गरिदिउँ न त, ए को square plus 2 A B plus बीको square भन्नुको अर्थ यति लेखेको छु नै हो यहाँसम्म, किन त ब्ल्याक पेनले गोलो लगाएको पार्ट। यो भन्नुको अर्थ ए को स्क्वायर प्लस सीको स्क्वायर प्लस एसीको होलको स्क्वायरको फर्मुलामा हो। अब यो 9 ए को स्क्वायर सीको स्क्वायर छ, मैले चाहिँ 3 एसीको एज अ होलको स्क्वायर लेख्न पाउँछु। डिनोमिनेटरमा जे छ त्यही नै हुन गयो, गर्न पाउँछु। अब भन्नुको अर्थ चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला एप्लाई गरिदिने हो। A plus B, A minus B, A square minus B स्क्वायरको formula त्यही होइन त? खोइ त बोल्दै बोल्नुहुन्न त, किन हो बाबै? त्यसो हो भने अब हेरौँ त, ए को स्क्वायर प्लस सीको स्क्वायर प्लस 1 र 3 जोड्दाखेरि 4 एसी हुने हो। यतातिर भनेको तपाईँको घट्छ, that's means कि 2 एसी भयो, डिनोमिनेटर भनेको ए प्लस सीको होलको स्क्वायर हुन गयो। यहाँसम्म क्लियर हुनुहुन्छ कि नै? अब त्यति भनिदिनु पर्यो, क्लियर हुनुहुन्छ? त्यसो हो भने ए प्लस ए को स्क्वायर सीको स्क्वायर प्लस 4 एसी हुन गयो। यो भन्नुको अर्थ ए को स्क्वायर माइनस 2 एसी प्लस सीको स्क्वायर भन्नुको अर्थ फर्मुलामा गयो कि गएन? कुन चाहिँ फर्मुलामा त? यो अगाडिको जस्ताको तस्तै यो वाला है, यो वाला जस्ताको तस्तै। यो भन्नुको अर्थ ए माइनस सीको होलको स्क्वायरको फर्मुलामा गएर त डिनोमिनेटरको पनि जस्ताको तस्तै। यहाँसम्म लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ। जुन चाहिँ तपाईँको चाहिँ 0 भन्दा ठुलो हो, नेगेटिभ पार्ट आएको हो त होइन नि। त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले के लेख्न पाइन्छ अथवा के भन्न पाइन्छ त भन्दाखेरि चाहिँ तपाईँहरूको ए को स्क्वायर प्लस सीको स्क्वायर चाहिँ 2 बीको स्क्वायरसँग हाम्रो चाहिँ ठुलो रहेछ भन्न पाइयो। यसरी हामीले कुराकानी गर्नु। ल यति गर्दै पुगिहाल्यो त। क्वेसनले जे भनेको छ त्यही कन्डिसन हामीले चाहिँ एप्लाई गरेको छौँ, बुझ्नुहुन्छ? जुन चाहिँ तपाईँको यतातिर भन्नुको अर्थ यो चाहिँ पोजिटिभ पार्ट आउनु पर्यो भन्न खोजेको छ, अनि यो एज अ होलमा पोजिटिभ पार्ट आएकै होइन त हाम्रो, त्यसको कारणले गर्दाखेरि यो वाला कन्डिसन लेखेको हो, अरू केही पनि होइन। यहाँसम्म क्लियर हुनुहुन्छ? ल क्लियर हुनुहुन्छ भने त पुगिहाल्यो त। क्वेसन नम्बर 13 को लागि यति भयो। अब next one video question number 14 मा लागौँ न त। क्वेसन नम्बर 14 मा के के गर्नुपर्ने रहेछ, see in the next one question है त साथीहरू।